अचानक त्यहाँ चाहिँ त्यो पीडाहरू, त्यो कष्टहरू दाउदले भोग्नु परेको थियो। दाउद भन्ने बित्तिकै हामीले याद गर्नुपर्छ कि जो परमेश्वरको जनहरू हुनुहुन्छ, जो परमप्रभुमा भरोसा गर्ने, परमप्रभुमा आशा गर्ने, परमप्रभुमा विश्वास गरेर परमप्रभुमा जिउने परमप्रभुका छोराहरू, परमप्रभुका मानिसहरू हुनुहुन्छ, हामीमा पनि त्यो दाउदको जस्तै कहिलेकाहीँ चुनौतीहरू आउन सक्छ। र जति पनि घर घरानाको बुवाहरू हुनुहुन्छ उहाँहरू पनि एउटा दाउद नै हुनुहुन्छ। किन भन्दा उहाँ जसरी दाउदले त्यो बोझ बोक्नुपर्ने, दाउदले जति पनि त्यो सबै जिम्मेवारीहरू लिनुपर्ने थियो, त्यसरी नै आज घर घरानाको बुवाहरूले, घर घरानाको अगुवाहरूले पनि त्यो बोझ उठाउनु भएको छ, त्यो बोझ लिनुभएको छ। र निकै नै गाह्रो अप्ठ्यारो परिस्थितिहरूबाट भएर, एक्लोपनहरूबाट, चुनौतीहरूबाट, इन्कारहरू, घृणाहरूबाट, अभावहरूबाट, रोगहरूबाट, बिमारहरूबाट, थुप्रै टर्निङ पोइन्टहरू, थुप्रै समस्याहरूबाट भएर यसरी अगाडि बढिराख्नु भएको छ घर घरानाका बुवाहरू पनि। र घर घरानाका बुवाहरू मात्रै नभएर विश्वासी जनहरू, अगुवा जनहरू सबैमा नै यो प्रकारको चुनौतीहरू छ, चुनौतीहरू आइराखेको छ। कहिलेकाहीँ एक्लो हुँदाखेरि, अप्ठ्यारो पर्दाखेरि, समस्या पर्दाखेरि, थुप्रै परिस्थितिहरूमा प्रभु अब कसरी खडा हुने होला, कसरी उठ्ने होला, कसरी अब म उठ्न सक्छु भन्ने खालको अन्यलपनहरू, दुविधाहरू, सबैतिरबाट, एकदमै सबैतिरबाट, जो लडेको छ त्यही व्यक्तिलाई टार्गेट गरिएका कुराहरू, त्यही व्यक्तिलाई अझ उठ्नै दिनै नसक्ने स्थितिको त्यो समस्याहरू आइपरेको महसुस कतिजनाले गर्नुभएको छ, गरिएको छ। दाउदले पनि जब त्यहाँ दोस्रो सामुएलको पुस्तकमा हामी देख्दछौँ, दाउदले पनि दोस्रो सामुएल छको हामीले छको सातदेखि चौधसम्म हामी हेऱ्यौँ भने दाउदलाई निकै गाह्रो भएको थियो उठ्नलाई। दाउदलाई थाहा थिएन कि यस्तो खालको समस्या आउँछ भन्ने कुरा थाहा थिएन। त्यो अचानक आएको कुराहरू, त्यो चाहिँ अपरझट आएको कुरा हो। तर दाउदलाई उठ्न निकै नै गाह्रो भएको थियो। दाउदलाई त्यो सबै परिस्थितिहरूबाट उम्कन, त्यो परिस्थितिहरूबाट निस्कन निकै नै गाह्रो स्थितिहरू थियो। दाउदले त्यहाँ कतिचोटि ठाउँहरूको नाम परिवर्तन गर्नु पर्यो। अनि त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भने दाउद चाहिँ त्यहाँ रिसाउनु पनि पर्यो, दाउद त्यहाँ अन्यल पनि हुन पर्यो, दाउद त्यहाँ मौन हुन पर्यो, दाउदले त्यहाँ धेरै कुराहरू सोच्न पर्यो। धेरै परिस्थितिहरूबाट त्यहाँ खडा हुनलाई दाउदले अब के गर्ने भन्ने प्रकारको थुप्रै परमेश्वरसँग समय बिताउनु पर्यो दाउदले त्यो समयमा। र यतिखेर पनि तपाईँ हाम्रो समय पनि कतिवटा हाम्रो टर्निङ पोइन्टमा हामी एकदमै त्यो दुविधाको अवस्थाहरूमा हामी छौँ। घर घरानाहरू हामी छैनौँ भन्न मिल्दैन। पक्कै पनि मत्तीको पुस्तकमा लेखिएको छ, पक्कै पनि हामी घर घरानामा केही न केही पीडामा, केही न केही कष्टमा हामी सबैजना नै छौँ। हामी कोही पनि त्यस्तो व्यक्ति छैनौँ कि कष्ट नै नभएको, पीडा नै नभएको, त्यस्तो टर्निङ पोइन्ट भएर यात्रा नगरेको एकजना पनि छैनौँ, कोही पनि छैनौँ। त्यस कारणले परमप्रभुको वचनमा लेखिएको छ मत्ती 11:28 हे बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। यो विश्राम चाहिँ आज घर घरानालाई चाहिएको छ। यो विश्राम आज तपाईँ र मलाई चाहिएको छ। कतिजनालाई सामाजिक कुराहरूबाट धेरै धेरै दबाव भएको होला, कतिजनालाई पारिवारिक कुराहरूबाट, कतिजनालाई आर्थिक कुराहरूबाट, ऋणपानबाट, कतिजनालाई विभिन्न तरिकाहरूले, विभिन्न कुराहरूले खिचिराखेको, बोझमा भइराखेको, बन्धनमा भइराखेको यी अवस्थाहरू होला। यो 3 महिनाको हामीले जब यो 3 महिनाको यो दिनलाई हामी गन्दै जान्छौँ, तर यो 3 महिनाभित्रमा हाम्रो बोझहरू, हाम्रो कष्टहरू हट्नुपर्छ भन्ने हाम्रो प्रार्थना हो। हामी यो बोझ र कष्टहरूबाट बाहिर निस्कनुपर्छ भन्ने हाम्रो बुझाइ र हाम्रो प्रार्थना हो। त्यस कारणले हामी पक्कै पनि केही न केही कष्टहरूमा छौँ, केही न केही पीडाहरूमा छौँ, काहीँ न काहीँ हामी एकदमै त्यो टर्निङ पोइन्टमा हामी एकदमै मौनतामा, प्रार्थनामा प्रभुसँग यो समयमा समय बिताइरहेका छौँ। र यो परमप्रभुसँग यो एउटा समय बिताइरहने समय भएको कारणले गर्दाखेरि हाम्रा बोझहरू, हाम्रा कष्टहरू, हाम्रा पीडाहरू, हाम्रा दुविधाहरू, हाम्रो दुर्बलताहरू फेरि पनि प्रभुको हातमा राख्नुपर्ने, प्रभुसँग सिक्नुपर्ने, प्रभुले बोक्ने जुवा हलुङ्गो छ अनि त्यो हलुङ्गो जुवालाई चाहिँ हामीले रोज्नुपर्ने यो समय आएको छ। यदि यो समयमा हामी आफै नै परमेश्वर भएर, हामी आफै नै सब चिज भएर, हामी आफै नै सब थोक भएर हामी बोकी नै राख्यौँ भने हामी थाक्नेछौँ। हामी चङ्गाईको महसुस, छुटकाराको महसुस हामीले घर घरनाको बुवाहरूले, घर घरनाको छोराहरूले, हामी परमप्रभुका जनहरूले हामीले फेरि पनि त्यो विश्रामको महसुस गर्न पाउने छैनौँ। तर हामी यदि यो 3 महिनाभित्रमा विश्रामको अनुभव गर्छौँ भने हामीमा भएका जति पनि दुर्बलताका कुराहरू छ, जति पनि गाह्रो अप्ठ्यारोको कुराहरू छ, जति पनि समस्याको कुराहरू छ, जति पनि बोझ कष्टहरू छ, हामीले यो समयमा प्रभुको हातमा मत्ती 11:28-29 भने जस्तै हामीले प्रभुको हातमा लगेर राख्नुपर्नेछ। र दाउदले पनि यसरी नै निर्णय गरेका छन्। दाउदले अब म मेरो बलले, म मेरो बुद्धिले म यो कुराहरू गर्न सक्दिनँ र अब म मेरो बल र मेरो बुद्धि लगाउनु भन्दा पनि अब मैले चाहिँ मेरो आफ्नो विचारहरू, आफ्ना मानिसहरू प्रयोग गर्नुभन्दा पनि अब चाहिँ म परमप्रभुमा समर्पण हुने यो समय हो भनेर दाउदले त्यो समर्पणताको समय, दाउदमा भएका सबै बोझहरू प्रभुको हातमा राख्ने यो समय, प्रभुलाई नै निर्णय गर्न दिने समय, प्रभु तपाईँको इच्छा जे छ त्यो पुरा होस् भन्ने समय दाउदले पनि त्यहाँ रोज्दैछन्। दोस्रो सामुएलको पुस्तक 7-14 हामीले हेऱ्यौँ भने दाउदले पनि त्यहाँ परम प्रभुमा नै सबै कुराहरू राख्दै गरेको हामी त्यहाँ देख्दछौँ। हामीले त्यहाँ देख्छौँ दाउदलाई असल भन्ने कमै थिए, किनभने दाउदलाई सहायता गर्ने मानिसहरू कमै थिए। किन भन्दा दाउदलाई त अझ धेरै मानिसहरूले दाउदलाई त अझ दाउदको बितेका कुराहरू, पुराना कुराहरूलाई कोट्याइदिँदथे। दाउदलाई त अझ उठ्नै दिन चाहँदैन थिए मानिसहरूले त। दाउदलाई त अझै धेरै मानिसहरूले त दोष लाउँदै थिए, आरोप लाउँदै थिए। र जबसम्म दाउद चाहिँ अब पुरा रीतले उसको हार हुँदैन तबसम्म ती मानिसको आत्माहरूले चाहिँ दाउदलाई, त्यो मानिसको आत्माहरूले चाहिँ उठ्नै नदिने अवस्थाहरू हामीले त्यहाँ दाउदको जीवनमा देख्दछौँ। तर दाउदले त्यहाँ मानिसलाई हेरेनन्, दाउदले त्यहाँ मानिससँग आशा र भरोसा गरेनन्। हामीले भजन सङ्ग्रहको खण्डलाई हामी देख्दछौँ, दाउदले कहाँ भरोसा गरे होला त भन्ने कुराहरू हामी देख्न सक्छौँ। भजन सङ्ग्रहको खण्डमा दाउदले त्यहाँ मानिसहरूसँग भरोसा नगरेर, त्यहाँ अरू कसैसँग भरोसा नगरेर, त्यो सबै टर्निङ पोइन्टको अवस्थामा है, त्यहाँ सबै परिस्थितिमा कुनै पनि मानिसहरूसँग कुनै पनि भरोसा नगरिकन दाउदले चाहिँ पुरा रीतले फेरि परमप्रभुमा भरोसा गरे। दाउदले आफ्ना आशाहरू, भरोसाहरू सबै परमप्रभुमा राखेको हामीले बाइबलमा देख्दछौँ। तपाईँहरूले मसँगै भजन सङ्ग्रह 146 3 देखि 5 सम्म हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रहको खण्ड 146-46लाई तपाईँले मसँगै बाइबल खोल्न सक्नुहुन्छ। हामीले यहाँ हेऱ्यौँ भनेदेखि जब दाउदले चाहिँ कुनै पनि कुरामा भरोसा गरेनन्, त्यहाँ मानिसहरूमा पनि भरोसा गरेनन्, त्यहाँ चाहिँ कुनै पनि शासकहरूसँग भरोसा गरेनन्, आफ्नो बल बुद्धिसँग भरोसा गरेनन् र कुनै पनि कुरासँग दाउदले भरोसा गरेनन्। तर दाउदले चाहिँ परमेश्वरसँग मात्रै भरोसा गरे, किन भन्दा मानिसले पनि उठ्न दिँदैनन् है। मानिसले पनि दाउदलाई चाहिँ खेदिराखेका छन्, दाउदलाई हेरिरहेका छन्। र जति पनि त्यहाँ मानिसको आत्माहरू थियो, त्यहाँ जति पनि विभिन्न प्रकारको अझै दाउदलाई थकाउने आत्माहरू थियो, दाउदलाई चाहिँ त्यो नराम्रो एकदमै भन्ने आत्माहरू, शिथिल बनाउने आत्माहरू थियो, तर दाउदले त्यो सबै कुराहरू बिर्सिदिए, भुलिदिए। किन भन्दा दाउद चाहिँ परमेश्वरको राज्य केन्द्रित भए। दाउद चाहिँ परमेश्वरको राज्यतिर केन्द्रित भए। मानिसहरूले के भन्दैछन्, अब मानिसले के भन्छन्, मानिसले के सोध्छन् भन्ने कुराहरूतिर दाउद चाहिँ यहाँ लागेनन्। हामीले देख्दछौँ भजन सङ्ग्रहको खण्डलाई हामी हेरौँ, यहाँ यसरी लेखिएको छ भजन सङ्ग्रह 146 3मा, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। र 4ले पनि भन्दछ, जब तिनीहरूको आत्मा निस्किहाल्छ र तिनीहरू माटोमा मिलिहाल्छन् र त्यही दिन तिनीहरूको योजनाहरू पनि नष्ट हुन्छन्। त्यो मानिस धन्य हो जसको सहायता याकुबको परमेश्वरमा छ र जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुनुहुन्छ। आमेन। हामीले यहाँ हेऱ्यौँ भने दाउदले चाहिँ अब कसैसँग पनि भरोसा गरेनन्। दाउदले चाहिँ परमप्रभुमै भरोसा गरे। दाउद दाउदले चाहिँ परमप्रभुमै आशा गरे। दाउदले चाहिँ आफ्ना सबै कुराहरू प्रभुमा राखे। अब दाउदले त्यहाँ यसो सोचेनन् कि कसले मलाई बिचरा भन्ला, कसले मलाई सहायता गर्ला, कसले मेरो आँखाको आँसु पुछिदेला, कसले मेरो पीर व्यथाहरू बुझिदेला, कसले मलाई चाहिँ फेरि पनि यो कुराहरू गर्देला भनेर दाउदले कति पनि आशा गरेनन्। दाउदले त्यो कति पनि त्यो कुराहरूमा लागेनन्। तर दाउद चाहिँ त्यहाँ परमेश्वरको राज्य केन्द्रित भएको कुराहरू हामीले बाइबलमा स्पष्ट रूपमा देख्दछौँ। र हामीले पनि जब सङ्कटहरू आउँछ, परीक्षाहरू आउँछ, कष्टहरू आउँछ, त्यो समयमा ताली बजाउने धेरै हुन्छन्। त्यो समयमा धेरै धेरै अभिभावकहरू, मानिसहरू हामी देख्छौँ, प्रार्थनाका मानिसहरू पनि भेट्छौँ। धन्यवाद ती मानिसहरूको लागि, किन भन्दा परमेश्वरले भन्नुहुन्छ धन्य हुन् तिनीहरू जसले साँच्चै नै ती धार्मिकताको निम्ति भोकाउँछन्, र धन्य हुन् तिनीहरू जसले ती मेलमिलापको कुराहरू लिएर आउँछन्, धन्य हुन् तिनीहरू शोकमा परेकाहरूलाई उत्साह दिनेहरू ती धन्यका हुन्, परमप्रभुले भन्नुहुन्छ। तर कतिचोटि त्यहाँ त्यो धन्यको आत्माहरू र त्यहाँ चाहिँ धैर्य गराउने आत्माहरू, त्यहाँ प्रभुमा भरोसा गराउने आत्माहरू चाहिँ हामीले कमै पाउँछौँ। बरु हामीलाई उठ्नै नदिने आत्माहरू, हाम्रो सबै कुरामा हामी कमजोरी भएको बेलामा नै सबै कुराहरू अधिकार गर्ने, सबै कुरामा अझै पनि थकाउने यस्ता मानिसका आत्माहरू पनि हामी जब जब कष्टहरूमा हुन्छौँ, पीडामा हुन्छौँ, त्यो समयमा यस्ता आत्माहरू पनि हामीले थुप्रै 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 पाउँदछौँ। त्यही भएर दाउदले चाहिँ त्यहाँ अब ती थकाउने आत्माहरू, ती मानिसको आत्माहरूतिर त्यो एकदमै जटिल अवस्थामा गएनन्। तर दाउद चाहिँ त्यतिखेर सबै कुरा परमेश्वरको राज्य केन्द्रित र परमेश्वरमा केन्द्रित भएर दाउदले परमप्रभुमा भरोसा गरेका कुराहरू देख्दछौँ। र हामीले देख्दछौँ मानिसको आत्मा कस्तो हुन्छ भनेर यर्मियाको पुस्तक 17को, हामीले यर्मियाको पुस्तक 17:9 हेऱ्यौँ भने मानिसको हृदय सबै कुराभन्दा पनि छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन र त्यसलाई कसले जान्न सक्छ र। हामीले आज प्रभुलाई हेर्नुपर्ने, हामी प्रभुमा विश्राम लिनुपर्ने है, प्रभुमा हामीले भरोसा गर्नुपर्ने। आज मानिसहरूको आत्मालाई पछ्याएर हिँड्छौँ, मानिसले गरेका कुराहरूलाई न्याय गरेर हिँड्छौँ, मानिसहरूले गरेका कुराहरूलाई बोझ लिएर हिँड्छौँ है, उसले यस्तो गर्यो, त्यस्तो भन्यो, यता गर्यो, उता गर्यो, यताको कुरा उता लान्छौँ, उताको कुरा यता ल्याउँछौँ होइन। अनि मानिसलाई उनीहरूको हाम्रो विचारले, हाम्रो तौल तरिकाले उनीहरूलाई चाहिँ विभिन्न भागबन्डा गर्छौँ, विभिन्न प्रकारको क्याटेगोरी बनाउँछौँ, यो मेरो तेरो भनेर हामी पक्षपात कुराहरू जब ल्याउँछौँ, त्यसले कहिले पनि मण्डलीमा मिलाप ल्याउँदैन, कहिले पनि मण्डलीमा मिलेर बस्न दिँदैन, त्यसले कहिले पनि हामीलाई घर घरानालाई एउटा बनाउन, एक बनाउन त्यसले कहिले पनि दिँदैन। किनभने त्यो चाहिँ मानिसको आत्मा हो। त्यो चाहिँ मानिसको आत्माले जहिले पनि दोषका कुराहरू, आरोपका कुराहरू, उनीहरूले चाहिँ तौल तरिकाको कुराहरू, उनीहरूको चाहिँ अब धन सम्पत्तिका कुराहरू, उनीहरूको पढाइका कुराहरू, यो सानो ठुलो स्तरको कुराहरू ती मानिसको आत्माले चाहिँ हेरिराखेको हुन्छ। किन भन्दा मानिसको आत्माले चाहिँ आफ्नो फाइदा लिने कुराहरू, आफूलाई फाइदा उठाउने कुराहरू मात्रै ती मानिसको आत्माले चाहिँ गरिराखेको हुन्छ। तर जो मानिसमा परमेश्वरको आत्माले बास गर्दछ, जो मानिसमा परमप्रभु बस्नुहुन्छ अनि त्यो परमप्रभुको आत्माले काम गर्नु थाल्छ भने त्यहाँ चाहिँ पक्षपात रहित हुन्छ। त्यहाँ चाहिँ पक्षपातको कुराहरू, हामीले पक्षपातको कुराहरूबाट हामी छुटकारा हुन्छौँ। हामीले अब पहिलो सामुएलको पुस्तक 25मा हेऱ्यौँ भने त्यहाँ अमालेकी र दाउदको घर घराना र अमालेकीको ठुलो युद्ध भएका कुराहरू हामी देख्दछौँ। त्यो युद्धमा त्यहाँ धेरै मानिसहरू चाहिँ त्यहाँ लडाइँमा गएका छन्। तर लडाइँमा गएका मानिसहरूलाई हामीले बाइबलमा हेऱ्यौँ भने त्यहाँ चाहिँ थोरैजना खोल्सा काट्न सकेनन् र थोरैजना रहे, तर धेरैजना चाहिँ खोल्सा काटेर लडाइँ गरे र दाउदको श्रीमती, दाउदका घर घरानाका सबै मानिसहरू, मालमत्ता, थुप्रै मानिसहरू थुप्रै धन सम्पत्ति लुटेर लगेका थिए। तर जब त्यो धन सम्पत्ति दाउदले र दाउदका मानिसहरूले फिर्ता गरेर लिए, तर धेरै मानिसहरूले भन्दै थिए त्यहाँ चाहिँ कतिजना उनीहरू चाहिँ युद्धमा आएनन्, उनीहरूको मालमत्ता हामीले फिर्ता नदिने, उनीहरूलाई नदिउँ भन्दै थिए त्यहाँ चाहिँ। तर दाउदले चाहिँ पक्षपात हृदयले भन्दै थिए, होइन, त्यो उनीहरूको सामान हामीले उनीहरूलाई दिनुपर्छ। दाउदले चाहिँ त्यो फिर्ता लिएको सबै मालमत्ताहरूबाट, अमालेकीबाट लिएका ती धन सम्पत्तिबाट पनि आफ्नो मल्कीसेदेक भेटी पुजारी कहाँ लगेर प्रार्थना गरेर पक्षपात रहित भएर जसको जुन जुन कुरा हो, जे जे कुरा हो, त्यो सबै कुराहरू दाउदले फर्काएको कुराहरू हामी देख्दछौँ।
र यदि दाउदमा जब दाउदले चाहिँ परमेश्वरलाई हेरेर दाउदमा त्यो पक्षपात रहित हृदय दाउदमा आएको कुराहरू हामी देख्दछौँ। आज हामी घर घरानाको पिताहरू, घर घरानाको बुवाहरू, पास्टरहरू, शिक्षकहरू, प्रचारकहरू, डिकनहरू, अगुवाहरू, हामी जो कोही हौ परमप्रभुको वरदानलाई चलाउने, परमेश्वरको वरदानलाई पहिलो स्थानमा राखेर आज हामी जिउँदैछौँ भने हामीहरूसँग पनि पक्षपाती हृदय हुनुपर्छ। हामीसँग त्यो पक्षपात हृदय र एकले अर्काको दान वरदानलाई आदर गर्न सक्ने, एकले अर्कालाई परमेश्वरले दिएको त्यो दान वरदानलाई रेस्पेक्ट गर्न सक्ने, आदर गर्न सक्ने परमप्रभुका जनहरू हुनुपर्छ। हाम्रो विचारले, हाम्रो तौल तरिकाले त्यो मानिस यस्तो, यो मानिस यस्तो, त्यो मानिस चलाक, त्यो मानिस नचलाक, त्यो मानिस सानो, त्यो मानिस ठुलो, त्यो मानिस यस्तो, यसरी हामीले मानिसको दृष्टिकोणले मानिसहरूलाई जोख्न हुँदैन। मानिसहरूलाई हामीले त्यसरी पक्षपात गरेर मानिसहरूलाई युद्धमा ल्याउनु हुँदैन। हामीसँग ठुलो हृदय हुनुपर्छ, हामीसँग विश्रामको हृदय हुनुपर्छ, हामीसँग मेलमिलापको हृदय हुनुपर्छ र हामीसँग चाहिँ जहिले पनि पक्षपात रहित हृदयहरू आज तपाईँ र मसँग हुनुपर्छ। आजलाई हामीले कसैलाई तल बनाउँछौँ, कोहीलाई हाइट बनाउँछौँ, कोहीलाई यता जुझाउँछौँ, कोहीलाई उता के गर्छौँ, कोहीलाई यसलाई के भन्छौँ, कसलाई काखा लिन्छौँ, कसलाई पाखा लिन्छौँ, कहिले को राम्रो भन्छौँ, कहिले कसैलाई नराम्रो भन्छौँ। जब हामीले त्यो व्यवहार प्रभुमा गर्न थाल्यौँ भने त्यो चाहिँ पोलिटिक्स भन्छ त्यसलाई, त्यो चाहिँ राजनीतिको हो। अब हामीले मण्डलीभित्र त्यस्तो प्रकारको राजनीति गर्नुभन्दा बरु फिल्डमा गएर राजनीति गर्न बेस्ट हुन्छ। तर मण्डलीभित्र चाहिँ हामीसँग पक्षपात हृदय हुनुपर्छ र परमेश्वरको राज्य केन्द्रित हुनुपर्छ। मण्डलीमा धनी, गरिब, दुखी, असहाय, शिक्षित, अशिक्षित सबै मानिसहरू चाहिँ परमप्रभुले चुन्नु भएको मानिसहरू, सबै मानिसहरू चाहिँ परमप्रभुले गन्नु भएको मानिस हो, चुन्नु भएको मानिस हो। परमेश्वरको दृष्टिमा यी सबै मानिस मूल्यवान छन् है भन्ने कुरा आज दाउदहरूले, परमप्रभुको घरानाका बाउहरूले, परमप्रभुको घर घराना अगुवाई गर्ने प्रभुका जनहरूले यो कुराहरू बुझ्नुपर्छ। किन भन्दा परमप्रभुको दृष्टिमा यी सबै मानिसहरू गनिएका छन्, यी सबै मानिसहरू चुनिएका छन्, यी सबै मानिसहरू छानिएका छन्। किनभने यी सबै छानिएका, चुनिएका, गनिएका मानिसहरू हुन् र यो चाहिँ परमप्रभुका मानिसहरू हुन् है भन्ने कुरामा आज तपाईँ र मैले हेर्नुपर्छ। कसैसँग यदि मानिसको आत्माहरूले बास गर्दैछ भने, कसैसँग त्यो मानिसको आत्माले व्यवहार गर्दैछ भने धन्यवाद, त्यसको न्याय परमप्रभुले गर्नुहुन्छ। त्यसको न्याय परमप्रभुको हातमा राख्ने हो। हामीले त्यस्तो धेरै बोझ बोक्नु पर्दैन, किनभने हामी मानिसप्रति केन्द्रित होइन, हामी मानिसमा हाम्रो भरोसा होइन, हाम्रो धन सम्पत्तिमा, हाम्रो ट्यालेन्टेड बुद्धि ज्ञानमा हाम्रो भरोसा होइन भने हाम्रो भरोसा चाहिँ दाउद, जो दाउदले चाहिँ याकुबको परमेश्वर, इसहाकको परमेश्वर, जो चाहिँ महान परमेश्वरमा भरोसा गर्दैछन् भने आज तपाईँ र मैले पनि त्यही परमेश्वरमा भरोसा गर्दैछौँ भने हामीले चाहिँ मानिसले के भन्दैछन् भन्ने कुरातिर पछि लाग्नु पर्दैन। दाउद जब त्यहाँ रमाट गर्दैछन्, दाउद चाहिँ त्यहाँ रमाट गर्नुको एउटै कारण चाहिँ छ, एउटै कारण चाहिँ छ त्यहाँ दाउद रमाट गर्नुको एउटै कारण चाहिँ छ। किन भन्दा दाउद मानिसको आत्माहरूबाट थाकिसकेका थिए। दाउद चाहिँ मानिसहरूको आत्माबाट धेरै अब थाकिसकेको कारणले गर्दाखेरि दाउदले चाहिँ अब आफैलाई नम्र बनाए। किन भन्दा दाउदमा चुकावटहरू थियो, दाउदमा भुल गल्तीहरू थियो, दाउदमा थुप्रै प्रकारको अन्यलपनाहरू थियो। दाउदले कति जानेर गरे, कति नजानेर भुल गल्ती गरे, कति आफ्नो ज्ञान बुद्धि प्रयोग गरे। दाउद थुप्रै कुराहरू दाउदले त्यो व्यवहारहरू गरेका थिए। दाउदमा थियो गल्तीहरू थियो, मिस्टेकहरू थियो, तर दाउदलाई परमप्रभुले चुन्नु भएको जन, परमप्रभुले परमेश्वरको राज्य विस्तार गर्नको लागि छुट्याउनु भएको जन भएको कारणले गर्दा दाउदलाई परमप्रभुले फेरि पनि वास्ता गर्नुभएको छ। त्यहाँ दाउदले फेरि पनि अब उठ्ने मौकाहरू दिनुभएको छ। दाउदलाई फेरि पनि दाउदलाई परमप्रभुले अगाडि सुध्रेर जाने, बनिएर जाने मौकाहरू दाउदलाई परमप्रभुले दिनुभयो। र हामीले देख्दछौँ, हामी फेरि सामुएलको पुस्तकमा जाउँ। दोस्रो सामुएलको पुस्तकमा हामीले हेरौँ है त। दोस्रो सामुएल 6 देखि हामी हेर्दैछौँ, 6 देखि 7:14 हामी हेर्दैछौँ। त्यस कारणले आउनुहोस् हामी यतिखेर फेरि पनि जाउँ। दोस्रो सामुएलको पुस्तक 14 हामी हेरौँ, हामी 13 देखि हेरौँ। हामीले यहाँ 13 हेऱ्यौँ भने, दोस्रो सामुएल 6:13 हामीले हेऱ्यौँ भने, परमप्रभुको सन्दुक बोक्ने मानिस एक कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे भनेर यहाँ देखिन्छ। योभन्दा अगाडिको जीवन दाउदको जीवनमा हामीले हेऱ्यौँ भने दाउदले त्यहाँ धेरै कुराहरू ठेस खाएको छन्, आफ्नो ज्ञान बुद्धिहरू प्रयोग गरेका छन्, थुप्रै कुराहरू त्यहाँ दाउद फेल भएका कुराहरू हामी देख्दछौँ। तर 13मा हामीले हेऱ्यौँ भने दाउदले चाहिँ अब त्यहाँ एकदमै होसियारी साथै पहिलेको दिन जस्तो, पहिलेको समय जस्तो नहोस् है भनेर दाउदले त्यहाँ होसियारीपनहरू अप्नाएका छन्। दाउदले चाहिँ आफूलाई नम्र बनाएका छन्। दाउदले परमप्रभुमा आफूलाई पश्चातापी हृदय परमप्रभुमा लिएर आएका छन् दाउदले। अनि दाउदले चाहिँ अब गर्नुपर्ने कुराहरूमा पहिलेको समयमा जुन करारको सन्दुक गोरुको गाडामा बोकाइयो भने गोरुको गाडामा बोकाउनु भनेको चाहिँ त्यो चाहिँ परमप्रभुको दृष्टिमा गलत थियो। किन भन्दा करारको सन्दुक त पुजारीहरूले, लेबीहरूले बोक्नुपर्ने थियो। पुजारी र लेबीहरूले करारको सन्दुक बोक्नुपर्ने ठाउँमा त्यहाँ गोरुहरूले बोकाइयो, सायद त्यही भएर गल्ती भयो होला त्यहाँ भयो भनेर हामी बुझौँ। अनि यहाँ चाहिँ हामी देख्दछौँ जब दाउद चाहिँ एकदमै दाउद चाहिँ यहाँ चाहिँ अब परमप्रभुको सन्दुक बोक्ने मानिसहरू एकदमै त्यहाँ चाहिँ मानिसहरू छानेको, त्यहाँ चाहिँ कस्तो मानिसले बोक्नुपर्छ, को मानिसले बोक्नुपर्छ, कस्तो मानिस हुनुपर्छ भन्ने कुराहरू दाउदले यहाँ छानेको कुराहरू देख्दछौँ। अर्को कुरा दाउदले यहाँ बलिदानहरू चढाएका कुराहरू हामीले पुरानो करारमा हामीले देख्यौँ भने त्यहाँ चाहिँ बाछोको बलिदानहरू, तर हामीले नयाँ करारमा आयौँ भने हाम्रो निम्ति ख्रिस्ट येशू नै बलिदान हुनुभयो र ख्रिस्ट येशू नै बलिदान हुनुभयो र बलिदानको कुराहरूमा बाइबलमा लेखिएको छ, देऊ र तिमीलाई पनि दिनेछ र तिम्रो आफ्नो हृदयले देऊ। कोरिन्थीको पुस्तकमा परमप्रभुले भन्नुहुन्छ छर्नको लागि बिउ र खानको लागि भोजन दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले जसले छर्छ त्यसैले कटनी गर्छ, जसले जति छर्छ त्यति नै कटनी गर्छ भनेर हामीले बाइबलको वचनमा देखिन्छ। र प्रभुले भन्नुहुन्छ देऊ र तिमीलाई पनि दिनेछ। तर अब त्यो के कुराहरू दिन्छौँ हाम्रो मनबाट, हृदयबाट, धनबाट, अब कुन कुरा हामीले कसरी दिन्छौँ त्यसको इनाम पाउनेछौँ भनेर हामीले नयाँ करारमा परमप्रभुको वचनमा हामी यहाँ देख्दछौँ। दाउदले चाहिँ आफ्नो बलिदानको कुराहरू, भेटीहरू, पश्चातापको कुराहरू, सबै कुराहरूलाई हामी यहाँ देख्दछौँ। दाउद त्यो तरिकाले आउँदछन्। अनि 14मा देख्दछौँ दाउद सुतीको कपडा र एबोत लगाएर परमप्रभुको सामुने पुरा शक्ति साथ नाचे भनेको छ है। यहाँ दाउदले सुतीको कपडा भनेको कुरालाई हामी देख्यौँ भने सुतीको कपडा चाहिँ दाउद त राजा थिए, राजा मात्रै होइन दाउद त पुजारी पनि थिए। तर राजाले आफ्नो राज्य पोसाकलाई खोलेर राज्य पोसाकलाई दाउदले चाहिँ फेरि पनि त्यहाँ नलगाएर उनी चाहिँ सर्वसाधारण नै भएको क्या, सर्वसाधारण लगाउने कपडा, सर्वसाधारण त्यो सुतीको कपडा, ऊ पनि एउटा सर्वसाधारण सबै सर अरू जस्तै एकदम नम्र भएर, एकदमै नम्र भएर हामी यहाँ आएको कुराहरू, दाउद चाहिँ नम्र भएर आएको कुराहरू हामी देख्दछौँ। दाउद चाहिँ म राजा हो भनेर उसले घमण्ड गरेनन्, उनले राजाको गद्दीहरू, राजाको चाहिँ सिंहासन उनले चाहेनन् त्यहाँ। तर दाउदले चाहिँ आफूलाई नम्र बनाए, दाउदले चाहिँ आफूलाई एकदमै नम्र तुलाएका कुराहरू हामी यहाँ देख्दछौँ। दाउदले चाहिँ जब पश्चाताप गरे, नम्र भए, बलिदानहरू चढाए, अनि दाउद चाहिँ त्यहाँ रमाट गर्दैछन्, दाउद त्यहाँ नाच्दैछन्, दाउद चाहिँ त्यहाँ आनन्द मनाउँदैछन्। हामीले अलिक तल हेऱ्यौँ भने त्यहाँ दाउदको नाचलाई हेरेर रिसाउने मानिसहरू छन् अझै पनि त्यहाँ। दाउद चाहिँ त्यहाँ नाचिरहेको, त्यहाँ दाउद रमाएको त्यो झ्यालबाट हेर्दैछन्। दाउद नाचेको कुराहरू देख्दा एकदमै क्रोधित पनि भइराखेका छन् मानिसहरू। आज तपाईँ र म पनि प्रभुमा निको भएर आएर पनि हामीलाई हेर्ने मानिसहरू, हामीलाई रिस गर्ने मानिसहरू थुप्रै हुन सक्लान्, तर दाउदमा त्यत्तिकै त्यहाँ रमाट आएको छैन, दाउदमा त्यत्तिकै त्यो नाच्ने शक्ति आएको छैन। जब दाउदले मानिसहरूलाई होइन, दाउदको विरुद्धमा कुरा गर्ने मानिसहरूलाई होइन, दाउदले त्यहाँ आफ्नो ज्ञान र बुद्धिमा होइन, दाउदले चाहिँ त्यहाँ आफ्नै विचारले, आफ्नै तौर तरिकाले मानिसहरूलाई तयारी गरेको कुराहरू होइन, टोटली त्यहाँ परमप्रभुमा सबै कुरा राखेर परमप्रभुले दाउदलाई तयारी गर्दै हुनुहुन्छ, दाउदको घर घरानालाई तयारी गर्दै हुनुहुन्छ। दाउदको सहरमा, दाउदको घर घरानामा, सहरमा फेरि पनि त्यो करारको सन्दुक अब त्यहाँ रमाट साथ, हाँसो साथ, बुद्धिमानी साथ, रमाट साथ त्यहाँ अब करारको सन्दुक लिएर दाउद जानलाई तयारी हुँदैछन्। र दाउदले आफूलाई नम्र तुलाए, दाउदले आफ्ना सबै बितेका कुराहरूलाई सच्याएका कुराहरू हामी त्यहाँ देख्दछौँ। दाउदले अब परमप्रभुमा भरोसा गर्दैछन्। दाउदले मानिसहरूसँग होइन, मानिसले के भन्दैछन् भन्ने कुराहरूतिर दाउदले पछ्याएको छैनन्, दाउदले हेरेका छैनन्। शासकहरूमाथि, मानिसहरूमाथि, धन सम्पत्तिमाथि, आफ्नो बुद्धिमाथि, ज्ञानमाथि दाउदले त्यहाँ भरोसा गरेका छैनन्। तर दाउदले त परमेश्वरको राज्य केन्द्रित भएर परमप्रभुमा भरोसा गरेका छन्। र दाउदले चाहिँ परमप्रभुमै पुरै सबै कुराहरू दाउदले परमप्रभुको हातमा राखेर दाउदले त्यहाँ विश्राम लिइराखेको कुराहरू हामी देख्दछौँ। प्रकाश 2:10 यसरी लेखिएको छ, किन भन्दा तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। कष्ट त भइरहन्छ पृथ्वीमा रहन्जेली हामीलाई कष्ट नहुने एकजना पनि छैनौँ, कोही पनि छैनौँ। कष्ट नहुने कोही पनि एकजना व्यक्ति पनि छैनौँ। चाहे त्यो प्रभुका जन होस्, चाहे त्यो गैर क्रिस्चियन होस्, क्रिस्चियन होस्, जोसुकै होस् क्या, जोसुकै होस्, कष्ट त सबैलाई हुन्छ। त्यस कारणले परमप्रभुको वचनमा यसरी लेखेको छ, प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने 2:10 तिमीहरूले भोग्नै लागेको कष्टहरूसँग नडराऊ, हेर दिएबालसले तिमीहरू मध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ र तिमी मृत्यु समय विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। आमेन। जसको कान छ त्यसले सुनोस् मण्डलीहरूले भने यहाँ यसरी लेखिएको छ है बाइबलमा। हामीले हेऱ्यौँ भने कष्ट त दसैँ दिन हुन्छ, तर परमेश्वरको जनहरू कष्टबाट डराउनु हुँदैन, पीडाबाट डराउनु हुँदैन। मलाई यो समयमा थुप्रै प्रकारको आर्थिक समस्याहरू, मेरो पारिवारिक, मेरो वाइफ यतिखेर बिमारी हुनुहुन्छ होइन, यतिखेर घर घरनामा पनि कतिजना बिमारी, गाह्रो, थुप्रै प्रकारको उतार चढावहरू छ मेरो जीवनमा। तर मलाई यो समयमा म परमप्रभुको वचनलाई हेर्छु, म परमप्रभुलाई हेर्छु। प्रभु तपाईँले मलाई यही बाटो भएर ल्याउँदै हुनुहुन्छ। प्रभु तपाईँले मलाई यही बाटो, यो मेरो एउटा टर्निङ पोइन्ट हो। म यतिखेर दाउद जस्तै, दाउद त्यो करारको सन्दुक गोरुलाई बोकाएर लाँदाखेरि ठेस खाएको जस्तै यो मेरो समय हुनसक्छ। तर म परमप्रभुमा आशा गर्छु सधैँभरि मेरो निम्ति यो निराश र चिन्ता सधैँभरि मेरो लागि पीडाकै मात्रै समय आउँदैन। किन भन्दा परमप्रभुले एक दिन मलाई उठाउनुहुन्छ, परमप्रभुले मलाई एक दिन विजय तुल्याउनुहुन्छ। प्रभु मेरो बोझ म तपाईँको हातमा राख्छु, मेरो कष्टहरू तपाईँको हातमा राख्छु, म मेरो बुद्धिले मेरो ज्ञानले म केही पनि गर्न सक्दिनँ प्रभु भनेर म प्रार्थना सहित मेरो सबै कुराहरू प्रभुको चरणमा ल्याउँछु, प्रभुमा नै म राख्छु अनि म विश्रामको महसुस गर्छु। दसैँ दिन कष्ट हुन्छ, तर मैले मृत्युको मुखमा नपुगेसम्म, त्यो अन्तिम घडीसम्म पनि मैले मेरो विश्वासलाई जोगाएर राख्नुपर्नेछ। मेरो विश्वासलाई मैले जोगाएर राख्नुपर्नेछ। परमप्रभुको वचनमा लेखिएको छ, तिमीले संसारका सारा कुराहरू हात पारे तापनि, संसारका सबै कुराहरू तिमीले हात पारे तापनि, तर अन्तिममा तिमीले आफ्नो आत्मै गुमायौ भने तिमीलाई के लाभ हुन्छ र? परमप्रभुको वचनले भन्नुहुन्छ। यदि कष्ट, पीडा, खेदो, सतावट यी सबै कुराहरूले आज हामीले फेरि लत्ता छाड्यौँ, हार खायौँ भनेदेखि हामीले हाम्रो आत्माहरू गुमाउन सक्छौँ, हाम्रो आत्माहरू गुम्छ। कारण हामीलाई जति पनि हामीले डोर्याइराखेका छौँ, चेलापनमा हामीले प्रभुमा हुर्काइराखेका छौँ, या त अब ख्रीष्टको सुसमाचारद्वारा आज हामी बाउहरू भएर हामीले चाहिँ प्रभुका जनहरू छोराहरूलाई हुर्काइरहेका छौँ, किन भन्दा उनीहरू पनि निराश हुनेछन्। बाउहरू निराश भए भने, मण्डलीका अगुवाहरू प्रचारकहरू निराश भए भने त्यहाँ प्रभुको काम हुने छैन। त्यो भएको कारणले गर्दा दसैँ दिन कष्ट हुन्छ, समस्या आउँछ, कष्ट आउँछ सबै कुराहरूमा पनि, तर हामी अयुब जस्तै भएर निर्दोषतामा प्रभुमा भरोसा गरिराख्नुपर्छ। जब जब समस्या आउँछ, कष्ट आउँछ, हामीले दोषका कुराहरू, आरोपका कुराहरू, ए त्यसले गर्दा, उसले गर्दा, यसले गर्दा, त्यसले गर्दा, मैले गर्दा, दोषको कुराहरू हटाउनुपर्छ हाम्रो जीवनबाट। हामीले दोषहरूलाई राज्य गर्न दिनु हुँदैन। किन भन्दा परमप्रभुले तपाईँ र मलाई यही बाटो भएर, यही कष्टकै बाटो भएर ल्याउँदै हुनुहुन्छ नि। धन्यवाद प्रभु, हामी धन्यवादी हुनुपर्छ। हामी किन यसरी भइराखेको छ आज मेरो जीवनमा, किन आज यस्तो घटनाहरू घटिराखेको छ, किन यो कष्ट चोट बाटो भएर म गइराखेको छु भनेर परमप्रभुसँग प्रार्थना गरेर कहिलेकाहीँ आफैले आफैलाई चेक जाँच गर्नुपर्छ। आफैले आफैलाई हामीले जाँच्न पनि तयारी हुनुपर्छ। अरूलाई दोष लाउन थाल्यौँ, अरूलाई अब्जस लाउन थाल्यौँ, अरूलाई हामीले आरोप लाउन थाल्यौँ र उसले गर्दा यसले गर्दा भन्न थाल्यौँ भने समस्यामाथि अर्को समस्या थपिन्छ, समस्यामाथि अर्को समस्या आउँछ, तितोपनमाथि त्यसले अर्को तितो जन्माउँछ। त्यस कारणले हामी यस्तो गल्ती गर्नु हुँदैन परमेश्वरको जनहरूले। फेरि पनि हाम्रो तौल तरिकाले मान्छेलाई हेर्नु हुँदैन। हाम्रो तौल तरिकाले जोखेर है मानिसहरूको दान वरदानलाई तल्लो तल्लो दर्जामा राख्ने, गिराउने मानिसहरूलाई होइन, मिटिङ गरेर हामीले यो त्यस्तो उस्तो भनेर उनीहरूको गलत तरिकाले हामीले चाहिँ उनीहरूको मिटिङ, यस्तो काम पनि गर्नु हुँदैन, गलत हो।
सबै कुरा परमप्रभुको हातमा राख्नुपर्छ। हामीसँग ठुलो हृदय हुनुपर्छ, सबै कुरा अटाउने, दुःख पनि, कष्ट पनि, पीडा पनि, खेदो पनि, सतावट पनि अटाउने हृदय आज परमेश्वरको जनहरूसँग हुनुपर्छ। अनि हामीलाई एउटै कुरा याद हुनुपर्छ कि हामीले हाम्रो तौल तरिका कुराहरूबाट हामी छुटकारा पाउनुपर्छ। दाउदले यदि उसको आफ्नो विचारबाट, मानिसको हेराइ सोचाइबाट छुटकारा नपाएको भए दाउदले रमाट गर्न सक्दैन थिए, दाउद नाच्न सक्दैन थिए, दाउदले फेरि पनि उसले त्यो करारको सन्दुक आफ्नो घरमा घरनामा लान सक्दैन थिए। किन दाउद पुरा छुटकारा भएको चाहिँ दाउद चाहिँ त्यो कष्टहरूबाट, पीडाहरूबाट उनी आफ्नो ठाउँमा जस्तो छन् त्यस्तै खडा भएका कुराहरू हामीले देख्दछौँ। त्यस कारणले याकुबको पुस्तकमा यसरी लेखिएको छ, याकुबको पुस्तकमा 5:16 हामीले हेऱ्यौँ भने तिमीहरूमा एक अर्कामा भुलहरू छ भने, गल्तीहरू छ भने एक अर्काको पापहरू स्वीकार गर, परमप्रभुको वचनले भन्नुहुन्छ। यदि हामी घर घरानामा पनि, घरमा पनि, परिवारमा पनि, हाम्रो घर घरानामा पनि, मण्डलीमा पनि यदि हामीले एक अर्काको विरुद्धमा बोलेका छौँ भने, एक अर्कासँग हामीले गलत कुराहरू गरेका छौँ भने, गलत मिटिङहरू गरेका छौँ, सुटिङहरू गरेका छौँ भने, हाम्रो मानवीय सोचले त्रुटिहरू गरेका छौँ, आफ्नै तौल तरिकाले अरूलाई चित्त दुखाएका छौँ, अरूलाई चोट पुर्याएका छौँ भने परमप्रभुले भन्नुहुन्छ याकुबको पुस्तक याकुब 5:16 परमेश्वरको वचनले भन्नुहुन्छ तिमीहरूले एक अर्काको पापलाई स्वीकार गर, एक अर्काको निम्ति तिमीहरू प्रार्थना गर, एउटा मनको भएर, एउटा हृदयको भएर प्रार्थना गर। अब मण्डलीमा चङ्गाई आउनु पर्दछ, तपाईँ र मेरो जीवनमा त्यो छुटकारा र चङ्गाई आउनु पर्दछ भने सबैभन्दा पनि पहिलो कुरा चाहिँ हामी घर घरानाहरू मिलेर प्रभुमा पश्चातापी हुनुपर्छ। हामी घर परिवार, घर घराना, मण्डलीहरू मिलेर एउटा मनको भएर परमप्रभुमा पश्चातापी गर्नुपर्छ। प्रभु, गएको दिनमा, गएको समयमा मानवीय तौल तरिकामा हेऱ्यौँ, मानवीय तौल तरिकामा व्यवहार गर्यौँ, मानवीय सोचमा एकअर्काको फाइदाको लागि एकअर्काको हामीले एकअर्कालाई तल माथि बनायौँ होला, तर अबको यो समय होइन। यो समय चाहिँ परमप्रभुको आत्माले चलाउने समय, यो समय परमेश्वरको राज्य केन्द्रित समय, धर्मशास्त्रमा आधारित भएर जिउने समय हो भने अब हामी मानिस केन्द्रित, मानिसतिर होइन, हामी परमेश्वरको राज्य केन्द्रित भएर हामी एक अर्का मिलेर एउटा मनको भएर परमप्रभुमा पश्चातापी हुने समय हो। आमेन। परमप्रभुमा पश्चाताप। अब पश्चातापले के लिएर आउँछ? पश्चाताप सँगसँगै त्यहाँ कति आनन्द र शान्तिका कुराहरू आउनेछ। दाउदले पनि त्यहाँ नम्र भई पश्चाताप गरे। र अर्को कुरा चाहिँ पश्चाताप सँगसँगै परमप्रभुले भने क्षमा दिने कुराहरू हामीले मत्तीको पुस्तकमा हेऱ्यौँ भने मत्तीको पुस्तकमा परमप्रभुले हामीलाई क्षमा दिन सिकाउनु भएको छ। मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने मत्ती 6:14-15 हामीले हेऱ्यौँ भने यदि तिमीहरूले एकले अर्कालाई क्षमा देऊ भने म पनि तिमीहरूलाई क्षमा दिनेछु प्रभुले भन्नुभएको छ। मत्तीको पुस्तक 14:15 हामीले हेऱ्यौँ भने हामीले हाम्रो विरुद्धमा बोलिएका गल्तीहरूलाई, भुलहरूलाई, हाम्रो विरुद्धमा मानिसहरूले के भने, कसो गरे, ती मानिसहरूलाई हामीले क्षमा दियौँ भने, ती मानिसलाई हामीले क्षमा दियौँ भने, हामी पश्चाताप गऱ्यौँ र ती मानिसहरूलाई, हाम्रो विरुद्धमा बोल्ने मानिसहरूलाई क्षमा दियौँ भने परम प्रभुले हामीलाई निको पारिहाल्नुहुन्छ। परम प्रभुले हाम्रो अपराधहरू पनि क्षमा गर्नुहुन्छ। परम प्रभुको वचनमा लेखिएको छ, लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने लुका 17:3 त्यहाँ चाहिँ क्षमा कतिचोटि दिने, अझ मत्तीको पुस्तक 21 हामीले हेऱ्यौँ भने त्यहाँ कतिपटक कति गुणा क्षमा दिने भन्ने कुराहरू हामीले त्यहाँ देख्दछौँ। मलाई लाग्छ मण्डलीको बुवाहरू सबैभन्दा धेरै मण्डलीमा विश्वासी जनहरूलाई क्षमा दिनुपर्छ। कतिचोटि गनगनाउँछन्, कतिचोटि नखाऊ न भनेको त्यही नखाने कुरा खाइदिन्छन्, नगर न भनेको त्यही कुराहरू पटक पटक गरिदिन्छन्, फेरि अर्कोचोटि ल यो कुरा देख्न नपरोस् भन्ने कुराहरूमा त्यही कुराहरू देख्न पर्छ। मण्डलीको बुवाहरूले कति धेरै क्षमा दिनुपर्छ, मण्डलीको आमाहरूले, मण्डलीको अगुवाहरूले, मण्डलीको प्रचारकहरूले आफ्ना जनहरूलाई कति धेरै सुध्रिने मौका दिनुपर्छ। यदि सुध्रिने मौका दिनौ भने उनीहरू सुध्रिन सक्दैनन्, उनीहरू बनिन सक्दैनन्। उनीहरूको कमजोरीहरूलाई कतिचोटि सुध्रिने मौका दिनुपर्छ मण्डलीका घर घरानाका बुवाहरूले, घर घरानाका अगुवाहरूले। हामीले घरको बाउ आमाले पनि आफ्नो छोराछोरीहरूलाई सुध्रिने मौका दिनौ। अब उसले गल्ती गर्यो सधैँको निम्ति त अब आजदेखि यो घरबाट आउट भन्यौँ भने उनीहरू कहिले पनि फेरि घर फर्केर आउँदैनन्, उनीहरू अरूको हातमा पुग्छन् र कहिले पनि उनीहरूले सुध्रिने मौका पाउँदैनन्। तर जति उनीहरूले गल्ती गरे नि जे गरे पनि अनि बाउ र आमाले ती छोराछोरीलाई क्षमा गरेको कारणले गर्दा उनीहरूले आफ्नो घरमा आफ्नै आमा बाउको काखमा आफ्नै घरमा उनीहरू बसेर उनीहरूले गल्ती गरे पनि, राम्रो गरे नराम्रो गरे पनि आफ्नै घरमा उनीहरूले समय बिताइरहेका हुन्छन्। त्यस्तै गरी आज मण्डलीमा पनि कति धेरै गल्तीहरू हुन्छ, भुलहरू हुन्छ, हामीले देख्दछौँ, तर हामीले क्षमा गर्नुपर्छ भनेर बाइबलले बताउँदछ। र वरपर हाम्रो आफन्तहरू, हाम्रा मानिसहरूले नि कति जानेर नजानेर भुल गल्ती गर्नुभएको हुन्छ। म आफैले नि कति धेरै भुल गल्ती गर्छु प्रभु, अनि मलाई क्षमा दिनुहोस् भन्छु। म आफै पनि कतिचोटि चुक्छु, कति ठाउँमा चुक्छु, हेराइमा, बोलाइमा, सोचाइमा, गराइमा म प्रभुसँग क्षमा माग्छु। र हामीले एक्लै अर्काको गल्तीलाई, एक्लै अर्काको भुललाई हामीले ठुलो बनाएर, लामो बनाएर लामो समय राख्नु हुँदैन, किनभने त्यसले कहिले पनि हाम्रो दिमागमा सकारात्मक कुराहरू आउन दिँदैन। र त बाइबलमा लेखेको छ, घाम डुब्न अगाडि नै क्षमा दिइहाल। हिजोको कुरा हिजै सक्यो। अब हामीले विगतका कुराहरू के भएको त्यसलाई कोट्याइराख्न, भनिराख्न, ए त्यो यस्तो हो नि त, फलाना यो त्यो हो फलाना, अब कहिले कसैले पनि त्यो झुक्किएर गर्नु हुँदैन। किन भन्दा त्यो चाहिँ पुरानो मन हो, त्यो किरा परिसकेको। अब त्यो पुरानो बितेका कुराहरू कोट्याउने त्यो गनाउँछ, किन भन्दा त्यो जाँड भयो, जाँडबाट त्यो अब बासी भात जसरी जाँड भयो, बासी भात चाहिँ तातो भातलाई ताजालाई बासी बनाइने जाँड हुन्छ, त्यसलाई अझै राख्यो निगार हुन्छ, अझै राख्यो त्यो रक्सी हुन्छ, होइन? अनि त्यो खायो भने त्यसले मात्छ, त्यसले अब मातेपछि मुखमा राम्रो कुरा आउँदैन। त्यस कारण विगतको कुराहरू, बितेका कुराहरूलाई हामीले कोट्याइदिनु हुँदैन, किन भन्दा परमप्रभुले हिजोका कुराहरूलाई क्षमा दिएर हामीलाई फेरि आज नयाँ बनाउनु भएको छ। अरूले गरेका ती नराम्रा कुराहरू होइन, तर मानिसहरूले गरेका राम्रा कुराहरूलाई चाहिँ हामीले पछ्याउनुपर्छ, राम्रो कुराहरूको व्याख्या गर्नुपर्छ, राम्रो कुराहरू हेर्नुपर्छ। र जहिले पनि हामीले एक्लै अर्कालाई हेर्दा वा परमेश्वरको जन हो, उहाँमा भएको वरदान, उहाँमा भएको असल कुराहरू के हो भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ। यदि कसैले खराबै नै गरिरहन्छन् भने त्यो खराबको सबै त्यो खराबको न्याय गर्ने चाहिँ परमप्रभुको हातमा राख्ने हो, मानिसले त्यसको न्याय गर्ने होइन। र एक अर्कामा कुनै तितोपन छ भने, एक अर्कामा कुनै पनि त्यस्तो हामीले इखका कुराहरू, इबीका कुराहरू राखेका छौँ भने पनि हामीले छिट्टो क्षमा दिन सक्नुपर्छ। आमेन। हामी सामूहिक रूपमा पश्चाताप गऱ्यौँ। दोस्रो कुरा चाहिँ क्षमा लिने दिने कामहरू भयो। अब तेस्रो कुरा त्यसले के लिएर आउँछ? प्रेमको कुराहरू लिएर आउँछ। जब पश्चाताप आयो, दोस्रो कुरा क्षमा आयो, त्यसले के जन्माउँछ? प्रेमको कुराहरू जन्माउँछ। पहिलो पत्रुसको पुस्तक 4:8-9 हामीले हेऱ्यौँ भने, कसैले पढिदिनुहुन्छ भने राम्रो हुन्छ, कसैलाई अगुवाई हुन्छ भने, पहिलो पत्रुसको पुस्तक हामीले हेऱ्यौँ भने पहिलो पत्रुस 4:8-9 हामीले हेऱ्यौँ भने अब क्षमाले पश्चाताप, पश्चातापले क्षमा, क्षमाले चाहिँ प्रेमको कुराहरू जन्माउँछ। पढिदिनुहुन्छ कसैले? म यो समय दिन्छु।
हुन्छ, म पढिदिन्छु। सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्कोको अतिथि सत्कार गर। आमेन।
आमेन। धन्यवाद दिदी हजुरलाई।
आमेन।
हामीले स्पष्ट रूपमा देख्दछौँ प्रेमले नै हाम्रो असङ्ख्य पापहरू ढाक्दछ। हामीले अरूको विरोध गर्छौँ, अरूको विद्रोह गर्छौँ, मानिसले गरेको यो त्यो भनेर मानवीय सोचमा हेर्छौँ र अझै पनि हामीले क्षमा दिँदैनौँ, अझै पनि हामीले उनीहरूलाई इखमा इबीमा लिन्छौँ भने हामी कहिले पनि छुटकारा हुन सक्दैनौँ। तर अब यहाँ चाहिँ हामीले सामूहिक रूपमा हामी पश्चाताप गऱ्यौँ अनि एक्लै अर्कालाई क्षमा दियौँ। क्षमाले हामीलाई प्रेमको कुराहरू लिएर आयो। प्रेमले हाम्रो असङ्ख्य पापहरू त्यहाँ ढाक्दछ भनेर बाइबलमा लेखिएको छ। अनि हामीले 9मा हेऱ्यौँ भने अब बिना गनगन, बिना गनगन, बिना आरोप, बिना तित्तोपन एउटाले अर्काको सेवा गर्ने। मैले उसको यति सेवा गरेँ, मैले यति उसलाई दिएँ भन्ने कुराहरू नै हुँदैन त्यहाँ। यो दिएँ यो गरेँ भन्ने कुरा नै हुँदैन। त्यो त बिना गनगन परमप्रभुबाट आउने इनाममा, परमप्रभुबाट आउने शान्तिमा, परमप्रभुबाट आउने आशिषमा, परमप्रभुबाट आउने विश्राममा हामीले फेरि यो सेवा गर्न चाहिँ हामी तयारी हुनुपर्छ भनेर बाइबलमा लेखिएको छ। अन्तिम खण्ड एपिसीको पुस्तक 4:2 हामीले हेर्दै गयौँ भने त्यहाँ चाहिँ प्रेमले चाहिँ एकता लिएर आयो। अब प्रेमले के लिएर आयो? एकता। हामीले पहिलो कुरा चाहिँ पाप क्षमा, हामीले चाहिँ पश्चाताप गर्नु पर्यो। दोस्रो कुरा चाहिँ हामीले क्षमा लिन दिन पर्यो। तेस्रो कुरा चाहिँ हामीले त्यो कुराले प्रेमलाई जन्मायो। चौथो कुरा चाहिँ एकताको कुराहरू लिएर आयो। हामीले जतिसुकै एकताको भाषण गरे पनि, एकतामा अरूलाई मेलमिलाप गराउन खोजे तापनि, तर त्यहाँ क्षमा, त्यहाँ पश्चातापको कुराहरू छैन, त्यहाँ क्षमाको कुराहरू, सुध्रिने कुराहरू छैन भनेदेखि कहिले पनि हामी एकता हुन सक्दैनौँ। एकताको प्रोसेसिङ र प्रेमको प्रोसेसिङ नै सबैभन्दा पहिलो कुरा हाम्रो पापहरू स्वीकार गर्नु, पश्चाताप हुनु हो। र दोस्रो कुरा चाहिँ हामीले पश्चाताप सँगसँगै दोस्रो कुरा चाहिँ एकले अर्कालाई क्षमा दिनु हो। तेस्रो कुरा चाहिँ त्यसले प्रेम जन्माउँछ। प्रेमले असंख्य पापहरू ढाक्छ र बिना गनगन हामीले सेवा गर्न सक्छौँ। र चौथो कुरा चाहिँ त्यसले अब हामीलाई एक बनाउँछ, एउटा मनको बनाउँछ, एउटा हृदयको बनाउँछ। र दाउदले पनि त्यहाँ परमेश्वरको राज्य केन्द्रित भएर दाउदले फेरि सबै घर घरानालाई दाउद आफै पश्चाताप गरे, दाउदको घर घरानाहरू पश्चातापी भए, आफ्नो भुल गल्तीहरूबाट फर्के, एकले अर्कालाई क्षमा दिए, एकले अर्कालाई क्षमा दिएर फेरि त्यहाँ चाहिँ प्रेमका कुराहरू आयो, प्रेमले असंख्य पापहरू ढाक्यो। अनि त्यहाँ चाहिँ दाउद चाहिँ फेरि एकतामा, परमप्रभु एकतामा भएर परमप्रभु रमाहट गर्दैछन्, नाच्दैछन्, रमाउँदैछन्, खुसी हुँदैछन्। एकदम सबै कुराहरूमा परमेश्वरको राज्य केन्द्रित भएर उनी चाहिँ चङ्गाई भएका छन्, निको भएका छन्। आमेन। आज तपाईँ र म पनि हामी घर घरानाको प्रभुका जनहरू, तपाईँ हामी पनि निको हुन सकौँ, तपाईँ हामी पनि त्यो चङ्गाईको महसुस गर्न सकौँ। र अबको दिनहरूमा हाम्रो हेर्ने दृष्टिकोणहरू, हाम्रो सोच्ने दृष्टिकोणहरू अझ तितोमा हामी अर्को तितो बनाउँदैनौँ, तर हामी कसरी परमप्रभुको आत्माले हामीलाई घर घरानालाई चलाउँदै हुनुहुन्छ, घर घरानाका मानिसहरूलाई चलाउँदै हुनुहुन्छ, कसलाई कुन वरदान दिनुभएको छ, कसलाई कसरी परमेश्वरले यो समयमा प्रयोग गर्दै हुनुहुन्छ, कसलाई कति धेरै त्यो आशिषमा परमप्रभुले अगुवाई गर्दै हुनुहुन्छ, अनि त्यो अनुग्रहको लागि परमेश्वरलाई धन्यवाद दिउँ, त्यो आशिषको लागि परमेश्वरलाई धन्यवाद दिउँ। र हामी एकअर्कामा एउटा मनको भएर, पक्षपात रहित भएर हामी प्रभुमा एउटै मनको भएर अगाडि बढ्न सकौँ। धन्यवाद परमेश्वरलाई। र परमेश्वरले यो वचन सुनाइमा, वचन पढाइमा आशिष दिनुभएको होस्। र सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद दिँदै अब बाँकी रहेको समय हाम्रो भुल गल्तीहरू प्रभुले क्षमा दिनुभएको होस्। अनि परमप्रभुले फेरि हामीलाई एकअर्कालाई क्षमा दिने त्यो शक्ति र बल दिनुभएको होस्। परमप्रभुले हामीलाई फेरि पनि त्यो प्रेममा अगाडि बढ्न परमप्रभुले हामीलाई सहायता गर्नुभएको होस्। र अनि परमप्रभुबाट आउने त्यो एकता सधैँभरि स्वर्ग समय अनन्त समय कायम रहन सकोस्, भइरहन सकोस्। घर घराना परमप्रभुको घर घराना हामी सबै इसाई जगत प्रभुको जनहरूमा त्यो एकता रहिरहन सकोस्। यही नै मेरो प्रार्थना, यही नै मेरो बिन्ती प्रभुमा छ। धन्यवाद। जय मसीह। म यो समय सञ्चालकज्यूलाई नै दिन्छु, दिदीलाई दिन्छु।
जय मसीह। धन्यवाद, धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस् हाम्रो पास्टरज्यूलाई है। अनि साँच्चै नै आज बिहानमा जुन वचनहरू ल्याउनु भएको छ, साँच्चै नै हामी एकदमै आशिषित भएका छौँ है। साँच्चै नै हामी सबैजनाले जुन आशिष पाएका छौँ है, अनि जुन दाउदको रमाहटको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो, अनि त्यो रमाहट आउनको निम्ति उहाँले चारवटा कुराहरू भनिसक्नु भएको छ है। पहिलो पश्चाताप, अनि त्यसपछि क्षमा दिने कुरा, अनि त्यसपछि एउटा प्रेम आउने कुराहरू, अनि त्यसपछि एकतामा रहने कुराहरू है। अनि परमेश्वरलाई धन्यवाद होस् आजको बिहानमा जुन वचन आएको छ र साँच्चै नै यो वचनले हाम्रो जीवनमा काम गर्नेछ अवश्य पनि, किनभने परमेश्वरको वचन बिउ रूपी वचन रूपी बिउ रूपी वचन आएको छ। अनि यो वचनले हाम्रो हरेकको जीवनमा काम गर्नेछ र साँच्चै नै हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनेछ। आमेन है। परमेश्वरलाई धन्यवाद होस्, उहाँलाई परमेश्वरले अझै प्रशस्त मात्रामा आशिष दिनुभएको होस् है। अनि धन्यवाद दिन्छौँ हामी फेरि पनि एकचोटि डिजिटल ताली बजाएर हामी उहाँलाई धन्यवाद दिनेछौँ वचनको निम्ति। अनि साँच्चै नै हामी अब लगत्तै हामी प्रभु भोजको सेवकाईमा जानेछौँ। अनि साँच्चै नै यी दिनहरूमा हामीले जुन कुराहरू गरिरहेका छौँ, एउटा परमेश्वरबाटको कुराहरू गरिरहेका छौँ र साँच्चै नै यो कुराहरूबाट परमेश्वर साँच्चै नै महिमित हुनुहुन्छ। हामी यो समय चाहिँ प्रभु भोजमा जानेछौँ। अनि यो समय फेरि पनि म आदरणीय हाम्रो पास्टर धनराज ज्यूलाई दिन चाहन्छु, यो समय लिन सक्नुहुन्छ।
जय सबैजनालाई परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय दिनुभएको विषयमा पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, आउनुहोस्, हामी प्रभु भोजको समयमा आएका छौँ। हामी प्रभुबाट जुन कुराहरू पाएका छौँ, हामी यो कुराहरूलाई बाइबलबाट केही खण्डहरूलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 11:23 हामी वचनलाई हेर्नेछौँ। त्यसपछि हामी प्रभुको मेसलाई हामी सँगसँगै एकैसाथ भएर हामी तोड्नेछौँ। यहाँनिर पावल प्रेरितले कोरिन्थीको मण्डलीमा यो कुराहरू भन्नुभएको हामी थाहा गर्छौँ।
किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले यो तिमीहरूले पिउँछौ, यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। त्यसैपछि यहाँनिर हामी फेरि पनि बाइबल भन्दछ, किनभने जहिले जहिले तिमीहरूले यो रोटी खान्छौ र यो कचौरा पिउँछौ उहाँ नहुन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति। जसै गरी प्रभु येशूले हाम्रो लागि बलिदान दिनुभएको छ अनि उहाँको बलिदान सेक्रिफाइसको कारणले गर्दाखेरि हामीले आज यो समयहरू पाएका छौँ। अनि यो सिङ्गो शरीरलाई जसै गरी उहाँले भाँच्नुभयो, त्यो रोटीलाई भाँच्नुभयो र उहाँले आफ्नो चेलाहरूलाई यो कुराहरूमा सम्झनाको निम्ति उहाँले हामीलाई यो कुराहरू छोडेर जानुभएको हामी थाहा गर्छौँ। अनि यहाँनिर पावल प्रेरितले यो कुराहरू कोरिन्थीको मण्डलीमा भन्दै गर्दाखेरि हामीलाई थाहा छ कि पावल प्रेरित चाहिँ पक्राउ पर्नुभन्दा अगाडि है यो घटनाहरूको बारेमा पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई यो कुराहरू भन्दै हुनुहुन्छ। यो बेलामा हामी यो कुराहरू थाहा गर्छौँ कि पावल प्रेरित यो बेलामा हेर्नुहोस् त विश्वासी पनि थिएन है। पावल प्रेरित यो बेलामा चाहिँ त्यहाँनिर हामी प्रभु येशूले 12जना चेलाहरूसँग प्रभु भोजलाई तोड्दै हुनुहुन्थ्यो। उहाँले अन्तिम समयमा अन्तिम रातमा उहाँले आफ्नो चेलाहरूसँग त्यहाँनिर 12जना चेलाहरू र यहूदा इस्करियोत पनि त्यहाँनिर थिए है। उहाँहरूसँग चाहिँ प्रभु येशूले रोटी र कचौरा लिएर उहाँले यो कुराहरू तोड्नु भएको थियो। अनि यो बेलामा चाहिँ हामी यहाँनिर देख्छौँ पावल प्रेरित यो बेलामा विश्वासी पनि थिएन। अनि यो बेलामा चाहिँ पावल चाहिँ परमेश्वरको विद्रोह गर्थे, मण्डलीको विद्रोह गर्थे है। यो यहाँनिर हामीले हेर्दै गर्दाखेरि जुन खण्डहरू हामीले अध्ययन गरिरहेका छौँ अनि यहाँनिर चाहिँ जो व्यक्तिले यो कोरिन्थीको मण्डलीमा यो कुराहरू भन्दै गरेको हामी भेटाउँदछौँ। अनि यहाँनिर चाहिँ पावल प्रेरित एउटा विश्वासी पनि नरहेको अवस्थामा अनि यो कुराहरू कसरी पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई भनिरहेको छ भन्ने कुराहरू पछि तपाईँले यहाँनिर अध्ययन गर्दै जानु भने थाहा पाउनुहुन्छ। अनि यो बेलाको समयमा चाहिँ ऊ चाहिँ मण्डलीको एकदम विद्रोह गर्ने मानिस थिए है। अनि यो समयमा चाहिँ पावल मण्डलीको एउटा के थिए, शत्रु थिए भनेर हामी।